नेपालले फेरि एकपटक आफ्ना नागरिकको रगत बगाएको छ। भदौ 23 गते काठमाडौँदेखि इटहरीसम्म फैलिएको आन्दोलनमाथि सरकारले देखाएको निर्ममता नेपाली इतिहासको सबैभन्दा कालो दिन बन्न पुग्यो। स्कुले ड्रेसमा सडकमा उत्रिएका केटाकेटीहरूमाथि ताकी ताकी लखेटी लखेटी रबरका गोली भन्दै टाउको र छातीमा बुलेट गोली हानिएको छ। चिटिक्क सजिएका सिंहदरबारभित्र बस्ने नेताहरूका लागि नागरिकको जीवन यति सस्तो हुनै सक्दैन। तर ओली र देउवाको सत्ता संयन्त्रले त्यही देखायो कि सत्ता जोगाउन नागरिकको रगत पोख्न सकिन्छ। जेनजी पुस्ताले उठाएका प्रश्नहरू अस्वाभाविक थिएनन्। उनीहरूले मागेको हो 36 वर्षदेखि चलिरहेको कुशासनको हिसाब, भ्रष्टाचारको हिसाब, नेतातन्त्रको हिसाब, नागरिकमाथि थोपारिएको अन्याय र अत्याचारको हिसाब। के यी प्रश्न गलत थिए? तर जवाफमा सरकारले गोली बर्सायो। यो शासन होइन, अपराध हो र अपराधी सिंहासनमा बस्न मिल्दैन। युवाहरूको बलिदानले फेरि एकपटक सत्ता संरचनाको भद्दा यथार्थ देखाएको छ। 2046 सालको आन्दोलनमा 19 जना, 2062-63मा 23 जना, राणा शासन ढाल्न 4 जनाले मात्र शहादत प्राप्त गरेका थिए। तर 2082 भदौ 23मा एकै दिन सयौं अबोध किशोर किशोरीहरूको रगतले काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा सडक सिंचित भए। काठमाडौँमा मात्र 17 जना मारिए भने सुनसरीको इटहरीमा 2 जना मारिए। यसले प्रमाणित गर्छ आजको सत्ता र नेतृत्व पञ्चायत भन्दा पनि क्रूर, राणा शासन भन्दा पनि अमानवीय भइसकेको छ। ओली देउवाले अझै सोचिरहेका छन् उनीहरू बल प्रयोग गरेर टिक्न सक्छन्, तर उनीहरूको दिवा सपना मात्र हुनेछ। अब यो मुलुकले परिवर्तनका लागि 84 सालसम्म पर्खनु पर्दैन। युवा पुस्ताले अबको आफ्नो भविष्य आफै बनाउने बाटो तय गरिसकेका छन्। नेपालमा बंगलादेश र श्रीलङ्काको इतिहास दोहोरिरहनु अघि नै नेताहरूले आत्मसमर्पण गर्नुपर्छ। जनताको अदालतमा उपस्थित भएर देशलाई नागरिक सरकारको बाटो खोलिदिनुपर्छ, किनभने अब जनताको विश्वास उनीहरूमा छैन। रगतले पोतिएको अनुहारसँग शासन गर्ने नैतिक आधार छैन। अबको आन्दोलन अझै ठूलो र व्यवस्थित हुने निश्चित छ। युवाहरूले संयम र वैधानिक बाटो रोजेका छन्, तर यस पटक उनीहरू इतिहासमै ठूलो बलिदान दिएर अघि बढिरहेका छन्। समाज मौन बस्ने हो भने हामी मुर्दा प्रमाणित हुनेछौँ। यसकारण प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री देउवा र सत्ताको बर्बरतामाथि संलग्न हरेक पात्र अब आत्मसमर्पण गर्नुपर्छ। यही नै तपाईको अन्तिम अवसर हो। जनताको रगतमा टिकेको सिंहासन अब ढल्छ, ढल्नु जरुरी छ। 23 भदौको मध्याह्नदेखि रातिसम्म काठमाडौँको बानेश्वर क्षेत्र र इटहरी लगायत देशका विभिन्न सहरमा राज्यले जे ताण्डव मच्यायो र जुन तहको मानवीय क्षति भयो त्यो अब भयानक कालो दिनका रूपमा नेपालको इतिहास भएको छ। राज्य कतिसम्म क्रूर, कतिसम्म विवेकहीन, कतिसम्म अमानवीय र कतिसम्म निष्कृष्ट हुन सक्छ, प्रधानमन्त्री केपी ओली र सत्तारूढ गठबन्धनका सहचालक शेरबहादुर देउवा नयाँ मानक रच्न सफल भएका छन्। मंगलबार बिहानैदेखि देशभर प्रदर्शन सुरु भएको छ। ओली सरकार देशभर नै कर्फ्यू लगाएर सत्ता लम्ब्याउने प्रयास जारी रहेको छ। प्रदर्शनकारीहरूले अहिलेसम्म काङ्ग्रेस, एमाले र माओवादीका घरमा आगजनी र तोडफोड गरिसकेका छन्। नेताहरू आफ्नो घर छाडेर सुरक्षित स्थानमा भागिसकेका छन्। अहिलेको आन्दोलन हेर्दा 62-63को जनआन्दोलनको स्वरूपभन्दा कडा रूपमा अघि बढिरहेको छ। ओली सत्ताका साझेदार काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिने क्रम सुरु भएको छ। राजधानी काठमाडौँ चोक चोकमा नेपाली सेना तैनात गरिएको छ। प्रमुख राजनैतिक दल काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूका घर निशानामा परेका छन्। दृश्य देख्दा केही समय अघिको बंगलादेशको घटना जस्तै लागिरहेको छ र यथार्थमा आन्दोलन त्यसतर्फ अघि बढेको छ। सडकमा अब जेनजी मात्र छैन, उनीहरूका अभिभावकहरू पनि उत्रिन थालेका छन्। उनीहरूले रगतको मूल्य मागिरहेका छन्। त्यसैले समयमा नै सत्तामा बस्नेहरूले बुद्धि पुर्याउनु आजको आवश्यकता हो। नभए बंगलादेश र श्रीलङ्का पछि नेताहरू लखेटिने मुलुकमा नेपाल पर्ने पक्का छ।